यो पटकको मनसुन अलि आक्रामक हुनेवाला अनुमान पहिले नै भएको छ। त्यसकारण हामीले तयारी पर्याप्त मात्रामा चाहिँ गरेर जानुपर्छ र हाइली एलर्टमा राख्नुपर्छ सबै संरचनाहरूलाई भन्ने कुरा गरेको थिएँ। अहिले गृहमन्त्रीजीले देशभरिको स्थितिबारे बताउनु भयो। सयौँ मान्छेहरू जोखिममा भएका, हामीले हाइली एलर्ट भएकै कारण, हाम्रो तयारी राम्रो भएकै कारण तपाईँले भन्नुभयो अहिले 120 जना त जोखिममा परेकालाई हामीले उद्धार गर्न सफल भयौँ। मानिसहरूलाई एलर्ट मात्रै होइन, सुरक्षित ठाउँमा लैजाने प्रक्रिया पनि चाहिँ राम्रै भएको देखिन्छ। यति हुँदाहुँदै पनि प्राकृतिक प्रकोप हो, चाहिँ त्यसबाट क्षति त भएकै छ। अब यो क्षतिलाई सकेसम्म न्यूनीकरण गर्ने र भएको चाहिँ जो चाहिँ क्षति छ त्यसको राहत उद्धार सबै कुराहरूमा अझ तदारुकता देखाउन जरुरी छ। मलाई लाग्छ यो पटक विगतको भन्दा हाम्रो तयारीको पाटो चाहिँ राम्रो भएकै हो हामीले भन्न सक्छौँ र तयारीको पाटोमा हाम्रो ध्यान राम्रो गएकै हुनाले योभन्दा बढी हुन सक्ने क्षतिलाई चाहिँ हामीले न्यूनीकरण गर्न सफल भयौँ। मौसम पूर्वानुमानको अनुसार अझै पनि केही दिन वर्षा जारी रहने भनेको छ, अझै बढी क्षति हुन सक्ने अवस्था छ। सडक विभागसँग नि हामीले राम्रो कोअर्डिनेसन गर्नुपर्नेछ। ठाउँ ठाउँमा सडक पहिरो गएर अवरुद्ध भएका छन्, त्यसलाई खोलाउने बारे पनि मैले अघि भर्खरै पनि प्रधान सेनापतिजीसँग यो विषयमा पनि सेनाले अझ बढी जोड लगाउन पर्यो पनि भनेको छु मैले। र तपाईँहरूले पनि यो अफिसबाट विशेष रूपले सडक विभागसँग पनि समन्वय गरेर म पनि भन्दैछु त्यहाँ मन्त्रालयसँग सबैको समन्वयमा त्यसलाई पनि खुलाउन ध्यान दिनुपर्ने हुन्छ।